दिएको एउटा प्रमुख सुझाव मध्येको एउटा सुझाव के हो भने संघले सशर्त योजना प्रदेश र स्थानीय तहलाई दिएको छ, तर हाम्रो प्रदेशले मात्रै सशर्त योजना दिएको छैन, अन्य प्रदेशले पनि दिएको छ। त्यसको भित्र केही कारणहरू छन्, तर पनि हामीले दिएर जानुपर्छ है। त्यसो हुँदा अहिले सिसाई डिभिजनलाई धेरै योजनाको भार कम हुन्थ्यो। हाम्रो जलाधारको कार्यालय प्रमुख यही हुनुहुन्छ, उहाँले के भन्नुभयो भने अस्ति मैले फोन गर्दा डोटी जिल्लाका मलाई लाग्छ 30वटा योजनाहरू योभन्दा अगाडिको कार्यालय प्रमुखले फिर्ता पठाइदिनु भयो। किन पठाइदिनु भयो भन्दा अब जलाधार भूसंरक्षणको कार्यालयले मन्दिर त काम गर्दैन पर्यटनतर्फको, उहाँहरूसँग त्यो विज्ञता छैन। अब नगरेर पनि सुख छैन, किनभने पर्यटन मन्त्रालय पनि वन मन्त्रालय अन्तर्गत छ र विगतको सरकारका या पहिलोको कार्यालयले गरेको पनि हो। त्यसो भए हुनाले तिनी सबै योजना पालिकामा सशर्त आइदिएको भए यो साल सबै योजना कार्यान्वयन हुन्थे। हामीले त्यो भन्न प्रदेश सरकारले त्यो दिन सकेन। 5 लाखका मन्दिर पनि दिन नसक्ने भने राम्रो विषय होइन नि। 8 लाखको काम गर्न नसक्ने, 10 लाखको काम गर्न नसक्ने के हाम्रो स्थानीय तह असक्षम छन् त भन्दा छैन, गर्न सक्छन्, तर त्यहाँनिर नीतिगत रूपमा त्रुटि भयो। त्यसकारण यो हामी करेक्सन गराउनको निम्ति हामी पहल गरिरहेको सन्दर्भमा सबै पालिकाका प्रमुखज्यूहरूले एउटा के राखिदिन पर्यो सकारात्मक कुरो भने जिल्लाका रणनैतिक योजना संसदहरूसँग प्रदेश, अझ म त सङ्घीय संसद सहितै बसेर बनाउनु पर्ने विषय हो यो। कमसे ठुला काम, देखिने काम, सबै क्षेत्रका कामहरूलाई हामी प्राथमिकताकरण गरौँ र एउटा जिल्ला समन्वयले त्यसलाई चाहिँ नै वास्तवमा चाहिँ हाम्रो यो 5 वर्षभित्र गर्ने योजनाको रूपमा हामी त्यसलाई डकुमेन्टेसन गरौँ। त्यही कुरो हामी पोख्न तयार छौँ। हामी एक नम्बरको हाम्रो मान्य चक्रजी हुनुहुन्छ, निर्मला मान्यजी हुनुहुन्छ, म छु। हामी त्यो डकुमेन्ट जिल्लाको डकुमेन्ट बनेर बोक्न सक्न पर्यो नि त। मैले अस्ति पनि भने हामीले सम्माननीय प्रधानमन्त्रीलाई डोटी जिल्लाको तर्फबाट दिँदाखेरि अब हामी कैयौँ नेता साथीहरू, मैले वास्तवमा भन्दा नेपाली कङ्ग्रेसको सभापतिज्यूसँग सहित बसेर कसरी गराउने त जिल्लाका केही ठुला योजनाहरू दिउँ भनेर हामीले त्यो मतलब प्राथमिकतामा गरेर त्यहाँ दियौँ। मलाई लाग्छ धेरै योजनाहरू सम्बोधन भएर आउने कुराहरू पनि देख्छु म। भने प्रदेशबाट अब आगामी आर्थिक बजेटमा जसरी चाहिँ प्राथमिकीकरण गर्ने तयारी बन्दैछ, यसरी चाहिँ हामीले कार्यालयलाई पनि सजिलो बनाइदियौँ। जस्तो चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालय डडेलधुरा छ, आज उहाँ यहाँ आउनु भएको छ, तर हामीले सयौं सडक दियौँ भने त्यो पर्दैन। त्यो पछि के हुन्छ त भन्दा अलमल पर्छ, नपर्ने पर्ने, पर्ने नपर्ने, या परिहाले पनि 5-7 5-7 लाख दामासाईको रूपमा पर्ने सम्भावना हुन सक्छ। त्यसो भए हुनाले त्यो पनि एउटा के हो त भन्दा विकासलाई पछि धकल्नु हो, दामासाईमा लग्नु पनि एक प्रकारले हामीले योजना छान्न नसक्नु नै हो कुनै न कुनै रूपले। त्यसकारण त्यो मलाई के